यहाँहरूलाई यो अन्तिम भिडियोमा स्वागत छ। मैले यसमा चाहिँ चार पाङ्ग्रे सवारी साधनको लाइसेन्स निकाल्नको लागि लिखित परीक्षामा सोध्ने 20वटा प्रश्नहरू सोध्छ। त्यसमध्येमा यसमा चाहिँ यो 500वटा बहुवैकल्पिक प्रश्नहरूको सङ्गालो प्रस्तुत गरिरहेको छु। योभन्दा अगाडि मैले 4वटा भिडियोमा 400वटा प्रस्तुत गरेँ र यस भिडियोमा म यहाँहरूलाई प्रस्तुत गर्दैछु 100वटा र 500वटा प्रस्तुत गरिन्छ। र अबको लाइसेन्सको परीक्षामा चाहिँ यही 500वटाबाट मात्र प्रश्न सोधिने हुनाले यदि यहाँहरूले लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। बाइकको पनि मैले यस्तै भिडियो बनाएर राखेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ। 401मा जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? यसको सही उत्तर हो पहेँलो रङको। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँदछ? यसको सही उत्तर हो रेखा क्रस गर्न नसकिने। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू राखिएका हुन्छन्? 3 किसिमका। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? यसको सही उत्तर हो पैदल यात्री र सवारी चालकका लागि। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? यसको सही उत्तर हो कालो। अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? यसको सही उत्तर हो सडकमा राखिएको विद्युतीय बत्ती। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको र माथिका सबैको कर्तव्य हो। ट्राफिक सङ्केत भनेको के हो? सडक नियम पालना गर्न राखिएको सङ्केत ट्राफिक सङ्केत हो। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? यसका सही उत्तर छन् 3 प्रकारका हुन्छन्। लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? यसको सही उत्तर हो सडकको बीचमा। राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छ? यसको सही उत्तर हो हरियो। लेन, लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक मार्किङ भनिन्छ। प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? प्रतिबन्धात्मक चाहिँ गोलाकार हुन्छ। त्यसैगरी चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चौबाटोमा ट्राफिक लाइट चाहिँ ट्राफिक कन्ट्रोल गर्न राखिन्छ। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? यसको सही उत्तर हो यातायात व्यवस्था विभागले गर्दैन। ट्राफिक प्रहरी, सडक रेखा र ट्राफिक सङ्केतले गर्छ। अब यहाँहरूलाई चिन्हहरू देखा छ यहाँ 416मा। यस्तो यो पी देखेको हरियो भित्र सेतो पीले चाहिँ के जनाउँदछ भने पार्किङ स्थल भन्ने जनाउँदछ। त्यसै गरी यस्तो यो एउटा एरो देखाएको छ, यसले चाहिँ एकतर्फी बाटो भन्ने जनाउँदछ। अनि त्यसपछि यहाँनिर यो एउटा चाहिँ यो रेन्जो जस्तो देखाएको छ, एरो जस्तो, यसले वर्कसप जनाउँदछ। यो सेतोमा रातो प्लसले चाहिँ प्राथमिक उपचार भन्ने जनाउँदछ। त्यसै गरी यहाँनिर एउटा सिधा अनि यो घुमाउरो छ, यहाँनिर उछिन्ने जस्तो एरोले देखाएको छ भने यसले चाहिँ उछिन्ने ठाउँ भन्ने जनाउँदछ। त्यसै गरी यहाँनिर कलको चिन्ह छ, टेलिफोन, यस्तो ट्राफिक चिन्हले टेलिफोन जनाउँदछ। र एउटा धर्कोमा चाहिँ रातो टी जस्तोले गरेको, यसले चाहिँ बाटो समाप्त भन्ने जनाउँदछ। अनि यहाँ एउटा पैदल यात्री हिँड्दै गरेको त्रिभुजमा छ होइन, चतुर्भुजभित्र त्रिभुज, यसले चाहिँ पैदल यात्रीको बाटो भन्ने जनाउँदछ। यहाँनिर पेट्रोल पम्पको चिन्ह छ, यसले चाहिँ पेट्रोल पम्प भन्ने जनाउँदछ भने बेडमा एउटा बिरामी मान्छे सुत्या जस्तो यस्तो चिन्हले चाहिँ यो चाहिँ के रहेछ, यो चाहिँ अस्पताल हो होइन, ए सरी यो चाहिँ बास बस्ने ठाउँ हो, तर त्यहीँ प्लस रातो प्लस चिन्ह छ यहाँ 426मा, त्यसले चाहिँ अस्पताल भन्ने जनाउँदछ। यहाँ एउटा चिया छ यहाँनिर, यसले चाहिँ के जनाउँदछ भने जलपान भन्ने जनाउँदछ यसले चाहिँ। त्यसपछि 428मा यहाँनिर यस्तो ट्राफिक चिन्हले पैदल यात्री र साइकलको बाटो भन्ने जनाउँदछ। त्यसैपछि यहाँनिर साइकलको छ, यसले चाहिँ साइकलको बाटो भन्ने जनाउँदछ। यहाँनिर एउटा बस जस्तो छ, यस्तो चिन्हले चाहिँ बस बिसाउने भन्ने जनाउँदो रहेछ। 331को चिन्हले चाहिँ के जनाउँदो रहेछ भने वनभोज स्थलमा यस्तो जनाउँदो रहेछ। 432को चिन्हले चाहिँ जेब्रा क्रस भन्ने जनाउँदो रहेछ भने 433कोले चाहिँ अत्यन्त जरुरी भएमा मात्र राख्ने भन्ने जनाउँदो रहेछ। 434मा कालो कालो पहेँलो पनि छ, यसले चाहिँ सडक छेउछाउको रेखा जनाउँदो रहेछ।
त्यसै गरी 435मा 35को चाहिँ सडक बिचका रेखाहरू देखाइएका छन् भने 436मा क्रस, रातो क्रस गरेकोले चाहिँ रोक्न निषेध भन्ने जनाउँदछ। पी लेखेर काटेको 437ले चाहिँ पार्किङ निषेध भन्ने जनाउँदछ भने गोलोमा यस्तो यो प्रवेश निषेध भन्ने हो यो 438को। 439कोले चाहिँ दायाँ मोड्न निषेध भन्ने जनाउँदछ भने 440कोले चाहिँ बायाँ मोड्न निषेध भन्ने जनाउँदछ। 441कोले यहाँ यु लेखेर काटेको you turn निषेध भन्ने जनाउँदछ। त्यसै गरी 442मा चाहिँ यो गाडीको स्पिड चाहिँ अधिकतम गति सीमित यहाँ 40 भन्ने छ। त्यसपछि चाहिँ गाडीको चौडा हैन, सवारीको चौडाइ चाहिँ 1.8 मिटर भनेर यो सवारीको चौडाइ को सीमित देखाउँदछ, लिमिट देखाउँदछ। त्यसपछि 444मा चाहिँ गाडी चाहिँ उछिन्नलाई निषेध भन्ने जनाउँदछ भने 445मा हर्नको चिन्ह काटेको छ, हर्न बजाउन निषेध भन्ने जनाउँदछ। 446मा यहाँ स्टप लेखेको छ, यहाँनिर रोक, हेर र जाऊ भन्ने जनाउँदछ भने 447मा को चिन्हले चाहिँ गति सीमा समाप्त भन्ने जनाउँदछ। 448को एउटा एरो हरियोले चाहिँ, हरियोमा सेतो एरोले चाहिँ सिधा मात्र जाऊ भन्ने जनाउँदछ। 449को यस्तो चिन्हले चाहिँ अगाडि गएर बायाँ मोड भन्ने जनाउँदछ भने 450कोले चाहिँ कुनैतिरबाट जाऊ भन्ने, यो दुईटा एरो अगाडि देखाएकोले चाहिँ कुनैतिरबाट जाऊ भन्ने जनाउँदछ। अर्को ट्राफिक चिन्ह छ, यो 451को ट्राफिक चिन्हले चाहिँ सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भन्ने जनाउँदछ भने 452को यस्तो चिन्हले चाहिँ सवारी भार सीमा जनाउँदछ, यहाँ 17 टन मात्र भन्ने जनाछ। त्यसै गरी यो एउटा एरो देखाएको छ, यसले चाहिँ बायाँ मोड भन्ने जनाउँदछ भने 454को चिन्हले बायाँ च्याप भन्ने जनाउँदछ। 455को चिन्हले चाहिँ एकतर्फी मात्र सवारी चल्छ भन्ने, चलाउन मिल्छ भन्ने जनाउँदछ। त्यसै गरी 456को यस्तो यो रातो यस्तो चिन्हले चाहिँ रोक र जान देऊ भन्ने जनाउँदछ भने यस्तो यो 457को ट्राफिक चिन्हले चाहिँ ट्रकलाई जान निषेध, ट्रकलाई काटेको छ यहाँ। त्यसपछि 458ले चाहिँ सवारी लम्बाइको सीमा जनाएको छ, यहाँ 10 मिटर भन्ने लेखेको छ। अनि 459को सवारी चिन्ह चाहिँ 4.4 मिटर यसको सवारीको उचाइको सीमा जनाएको छ भने त्यसै गरी 460को चिन्हले चाहिँ एक एक्सल भार सीमा जनाउँदछ। 461मा चाहिँ बैलगाडालाई निषेध भनेर बैलगाडा काटेको छ। त्यसै गरी यो हरियो गो भन्नेले चाहिँ जाऊ भन्ने चिन्ह जनाउँदछ भने 463को यो त्रिभुजभित्रको टीले चाहिँ टी जक्सन भन्ने जनाउँदछ भने 464को यस्तो यो आश्चर्यजनक चिन्ह, विस्मयादिबोधक चिन्ह, यसले चाहिँ खतरा भन्ने जनाउँदछ। 465को यो दोहोरो एरो देखाएकोले चाहिँ अगाडि दुईतर्फी बाटो सिधा छ भन्ने कुरा जनाउँदछ भने 466को जस्तो यो दायाँ बायाँ देखाएको एरो त्रिभुजभित्रले चाहिँ अगाडि दुईतर्फी बाटो भन्ने जनाउँदछ। 467को यो एरो देखाएर घुमाएकोले चाहिँ दायाँ मोड भन्ने जनाउँदछ भने 468ले यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ पुरा मोड भन्ने जनाउँदछ। 469को ट्राफिक चिन्ह रहेको छ, साँघुरो पुल भन्ने चिन्ह देखाइएको छ भने यसमा चाहिँ बढी उकालो बाटो भन्ने 470मा छ। 471मा चाहिँ खतरनाक तरिकाले दबेको बाटो भनेर खाल्डो जस्तो देखाइएको छ। 472मा चाहिँ को दुईतिरबाट साँघुरी सडक साँघुरो हुँदै गएको छ भन्ने जनाउँदछ भने 473ले चाहिँ पहिरो झर्ने ठाउँ भन्ने सङ्केत गर्छ, यहाँ ढुङ्गा जस्तो झरिरहेको छ। 474मा रहेको छ। 474को जस्तो ट्राफिक चिन्हले चाहिँ दाहिनेतिरबाट बाटो साँघुरिएको छ भन्ने जनाउँदछ भने 475ले चाहिँ दोहोरो पहिले बायाँ मोड भन्ने, बायाँ पहिलो बायाँ भन्ने जनाउँदछ। 476मा यो वाइ जस्तो छ, यसले चाहिँ वाइ जक्सन भन्ने जनाउँदछ भने 477को चिन्हले चाहिँ बायाँबाट सवारी आउन सक्ने यहाँनिर एउटा सानो बाटो जोडिएको भन्ने जनाउँदछ भने 478ले चाहिँ दायाँबाट सवारी आउन सक्ने कुरा जनाएको छ। 479को सवारी यस्तो चिन्हले चाहिँ गोलो घुम्ती छ भन्ने जनाउँदछ भने 480कोले चाहिँ सवारीको उचाइ सीमा जनाउँदछ, यहाँ 4.4 मिटर भनेको छ। 481मा यो यस्तो यो काटेकोले चाहिँ यसले चाहिँ चौबाटो अगाडि मूल सडक भन्ने जनाउँदछ। 482मा को चिन्हले चाहिँ चौबाटो अगाडि शाखा सडक छ भन्ने कुरा जनाउँदछ भने 483कोले चाहिँ बढी ओह्रालो बाटो छ भन्ने कुरा जनाउँदछ। 484मा चाहिँ यहाँनिर पाल्तु जनावरहरू हुन सक्छ भन्ने गाईको चिन्ह छ। त्यसै गरी 485मा चाहिँ कम उचाइमा विमानहरू हुन सक्छ भन्ने प्लेन उडिरहे जस्तो चिन्ह छ भने 486मा चाहिँ उठेको बाटो छ है, रोडमा उठेको छ भन्ने कुरा जनाउँदछ भने 487मा दायाँ शाखा सडक छ भन्ने जनाउँदछ। 488को यस्तो ट्राफिक चिन्हले चाहिँ एकपछि अर्को दो बाटोहरू आउँदैछन् भन्ने जनाउँदछ भने 489को ट्राफिक चिन्हले चाहिँ दोहोरो सडक समाप्त भएको जनाउँदछ। 490को चिन्हले चाहिँ ट्राफिक लाइटको चिन्ह रहेको छ। 491मा चाहिँ यस्तो ट्राफिक चिन्हले चाहिँ जङ्गली जनावरहरू हुन सक्छ भन्ने बाघको चिन्ह जस्तो देखिन्छ यहाँ। 492मा चाहिँ अगाडिको बाटोमा पैदल यात्रीहरू हुन सक्छ भन्ने जनाउँदछ। 493मा नदीको किनारा छ भन्ने कुरा जनाउँदछ भने 494को ट्राफिक चिन्हले चाहिँ रेल अगाडि गेट नभएको भन्ने जनाउँदछ। 495मा बाटोको काम हुँदै भनेर बाटोमा मान्छे काम गरिरहेको चिन्ह छ भने 496मा चाहिँ जाँच चौकी देखाइएको छ यहाँ तगारो राखेको। त्यसपछि 497को सवारी चिन्हले चाहिँ बालबालिकाहरू हुन सक्छन् भन्ने जनाउँदछ भने 498को सवारी चिन्हले चाहिँ बायाँतिर तिखो मोड छ भन्ने जनाउँदछ भने 499कोले चाहिँ तिखो मोड अस्थायी बाटो छ भन्ने कुरा जनाएको छ। त्यसै गरी 500ले चाहिँ 500 अन्तिम प्रश्न रहेको छ, यसले चाहिँ टी जक्सन दायाँ बायाँ मोड छ भन्ने कुरा जनाउँदछ। र यो 500वटा प्रश्नहरूमध्येबाट यहाँहरूलाई चाहिँ यही भित्रबाट मात्र सोधिन्छ हैन। यहाँ कार्यालयहरूलाई निर्देशन भनेर कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्न मात्र गर्नुपर्नेछ। लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछ। प्रश्नको अङ्कभार निम्न अनुसार हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्यामा प्रश्नहरू सोध्नुपर्नेछ भनेको छ। 6वटा खण्डबाट 20वटा प्रश्नहरू फरक फरक सङ्ख्यामा तर प्रत्येक प्रश्नको 5 अङ्कभार हुने गरी सोधिन्छ। पूर्णाङ्क चाहिँ 100 रहेको छ र 80 भनेको 16वटा मिल्यो भने यहाँहरूको नाम निस्किन्छ। योभन्दा अगाडि पनि मैले अन्य भिडियोहरूमा अन्य बनाएको छु, मोटरसाइकलको, स्कुटीको पनि छ र यो गाडीको छ र अन्य भिडियोहरू अघिल्लो भिडियोहरू पनि हेर्नुहोला भन्दै यो भिडियो म चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई।